आदरणीय सिक्किमे जनता, सादर नमस्कार। यहाँहरू समक्ष म आज एउटा विशेष मुद्दाको चर्चा गर्न गइरहेको छु। राजनीतिक जगतमा राजनीति गर्नेहरूले धर्मको, जातको राजनीति गरिरहेकै हुन्छन्। यो अनेकौँचोटि हामी धर्म र जातका राजनीतिहरूको प्रतिवाद गरिरहेका हुन्छौँ, फेरि पनि धर्म र राजनीतिक कुराहरू उठिरहेकै हुन्छ। अहिले सिक्किम र दार्जिलिङमा विशेष गरी र सर्वभारतीय स्तरमा नेपाली गोर्खाहरूको बिचमा 12 जातिलाई जनजाति बनाउने मुद्दा एउटा चर्को राजनीतिक मुद्दाको रूपमा देखा परेको छ। 12 जाति जनजाति हुने। सामसुङ तामाङ नामको एक व्यक्तिले जब छेत्री बाहुन जातिमाथि, खस जातिमाथि अभद्र व्यवहार गर्यो, अभद्र टिप्पणीहरू गरेपछि अझै यो कुराहरू चर्केर गयो र सिक्किम सरकारले एक प्रकारले ती जातिहरूको सामसुङ तामाङले लगाएको घाउमा मलमपट्टि जस्तो खस दिवस भनेर एउटा दिनलाई सरकारी बिदाको रूपमा घोषित पनि गर्यो र खस जातिले त्यसलाई सहृदय स्वीकार पनि गर्यो। तर जाति जनजाति हुने नहुने भन्ने कुरा जहाँ थियो त्यही नै छ, जस्तो थियो त्यस्तै नै छ। एकापट्टि हामी यदि मानव विकास र मानव समाजको, नेपाली जाति समाजको विकासलाई हामीले हेर्नु हो भनेदेखि सवर्ण जातिहरू समाजमा वर्चस्वशाली जातिको रूपमा जानिएका जाति हो र यिनीहरूलाई जनजाति बनाउने कुरा धेरै गाह्रो देखिन्छ। अर्कोतिर जुन क्यारेक्टर छ, जुन चरित्र छ हाम्रो, जुन प्रकारको रहनसहन छ, खानापिना छ, संस्कृति छ, संस्कार छ, ती सबै कुरा हेर्दाखेरि हाम्रो जनजातीय संस्कार नै, संस्कृतिहरू नै हुने हुनाले गर्दाखेरि हामी जनजाति हुन सक्छौँ कि भन्ने एउटा आशा पनि छ। त्यो आशा र निराशाको बिचमा राजनीतिक मुद्दाको रूपमा यो चिज उठेर आएको छ। पूर्वको एसडिएफ सरकारले माननीय अध्यक्ष श्री पवन चामलिङको नेतृत्वमा यो मुद्दालाई उठाएको र चाहेको हो जनजाति बनाउनु। ओबिसी लिस्टमा केन्द्र सरकारले हाल्न अस्वीकार गरेपछि सिक्किमका खस बाहुन जातिलाई र जो जो ओबिसी लिस्टबाट छुटेका थिए उनीहरूलाई ओबिसी राज्य अन्तर्गत ओबिसीको मान्यता दिएर ओबिसीको फाइदाहरू पनि दिलाएको कुरा हामीले जानेकै कुरा हो। अब मान्नु नमान्नु आफ्नो आफ्नो कुरा। त्यसपछि बर्मन कमिसनको गठन गरी बर्मन कमिसन मार्फत यी 12 जाति, त्यति बेला 11 जाति, किनभने त्यस बेलासम्म माझी जातिलाई अनुसूचित जातिको रूपमा लिएको हुनाले र पछिबाट माझीहरू अनुसूचित जातिबाट मुक्त भएको हुनाले गर्दा 12 जाति बनेको हो। यो 12 जातिलाई जनजाति दिनुपर्छ भन्ने एउटा रिपोर्ट सरकारले व्यापक प्रचार गरेको र पारदर्शितापूर्वक जनताको अघिपट्टि बहसको निम्ति पनि राखेको र विभिन्न जातिका मानिसहरूले बर्मन कमिसनको अध्ययन गरी आफ्ना आफ्ना विचारहरू दिएको र ती विचारहरूलाई अन्तर्भुक्त गरी केन्द्र सरकारमा जनजातिका मागहरू कैयौँचोटि पुर्याएको पनि हामी सबैले जाने बुझेकै कुरा हो। मान्नु नमान्नु होइन भन्नु त्यो आफ्नो आफ्नो कुरा हो, राजनीतिक कुराहरू। त्यसपछि वर्तमान सरकार बन्यो। वर्तमान सरकार बनेपछि सामसुङले नथर्काउन्जेलसम्म त केही भएको थिएन। सामसुङले थर्काइसकेपछि वर्तमान सरकारले चुरमुराएर उठेर एउटा नयाँ कमिटीको गठन गर्यो, एउटा राष्ट्रिय कमिटीको गठन गर्यो र त्यो राष्ट्रिय कमिटीले एथनोग्राफी रिपोर्ट तयार गर्यो भन्ने हल्ला छ। अब मैले हल्ला छ भन्दाखेरि सरकारका मान्छेहरूले फेरि गाली गर्लान्, अमिथ्या बोल्लान् भन्ने पनि म मनमा राखिरहेको छु। हल्ला छ मैले यस निम्ति भनेको कि समाचारमा आयो एथनोग्राफी रिपोर्टलाई यी 12 जाति जनजाति हुनुपर्छ भन्ने जुन रिपोर्ट छ, जुन कमिटीले तयार गर्यो, दिल्लीमा बसेर गर्यो। मैले त दिल्लीमा किन बस्यो, दिल्लीमा किन, दिल्लीसम्म किन मिटिङ गर्न गयो भनेर मैले त प्रश्न गरिनँ। केही मानिसहरूले प्रश्न गरे, सायद उनीहरूको प्रश्न सही हुन पनि सक्छ, तर एथनोग्राफी रिपोर्ट चाहिँ सिक्किम विधानसभामा राखेर विधानसभाले यी 12 जनजाति 12 जाति जनजाति हुनुपर्छ भन्ने प्रस्ताव पारित गर्यो भन्ने समाचारमा जानियो। त्यसपछि हामीले एथनोग्राफी रिपोर्टमा के छ त, हामी जनजाति हुनुपर्ने कुन कुन कारणहरू देखाइएको छ, कुन कुन जातिहरूलाई जनजातिको रूपमा मान्यता दिने हुन् त, सरकारले कसरी रिकमेन्ड गरेको छ होला त भनेर जान्नका निम्ति त्यो एथनोग्राफी रिपोर्ट पाउन हरेक जग्गा कोसिस गऱ्यौँ र भर्खर मात्र दिल्लीमा पनि हामीले प्रयास गरेर हेऱ्यौँ, तर अहिलेसम्म एथनोग्राफी रिपोर्ट आएको छैन। म एउटा कुरा भन्न चाहन्छु, सरकारले मान्नु नमान्नु सरकारको प्रेरोगेटिभ हो, उहाँको अधिकार क्षेत्रको कुरा हो, तर जातिसित या जनतासित जोडिएका मुद्दाहरूलाई पारदर्शितापूर्वक यदि राखिन्छ भने मात्र जनताले पनि आफ्ना विचारहरू दिन सक्नेछन्। हाम्रा विचारहरू सही हुनुपर्छ र हामीले नै भनेको सरकारले मान्नुपर्छ भन्ने हाम्रो कतै आग्रह हुँदैन, तर हामीले हाम्रा तर्कहरू राखेको हुनसक्छ र ती तर्कहरूलाई सरकारले सुनेर तीमाथि विचार गर्न सक्छ। त्यसकारण एथनोग्राफी रिपोर्ट के र कस्तो भयो भन्ने कुरा सरकारले पारदर्शितापूर्वक सार्वजनिक गरोस् भन्ने एसडिएफ पार्टी आग्रह गर्दछ। धन्यवाद।